पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आध्यात्मिक पथमा हिँड्न चाहने के बालक, के युवा, के वृद्ध सबै श्रद्धालु जनहरूको सत्सङ्गप्रतिको उत्साह र लालसालाई मध्यनजर गर्दै श्री राधा माधव समिति नेपालले नियमित साधना र सत्सङ्गको माहौल सिर्जना गरिरहेको छ। यसै क्रममा फागुन 29 गते अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धि खर्कमा साप्ताहिक सत्सङ्गको शुभारम्भ गरिएको छ। त्यसैगरी चैत 6 गते कैलाली जिल्लाको जोशीपुर गाउँपालिका बौनियाँमा पनि साप्ताहिक सत्सङ्गको सुरुवात भएको छ। यस्तै चैत 13 गते श्री राधा माधव समिति नेपालद्वारा रोल्पा जिल्लाको पछाबाङमा नवनिर्मित सत्सङ्ग भवनमा साप्ताहिक साधनाको शुभारम्भ गरिएको छ। उक्त अवसरमा परिवर्तन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मानसिंह बुढाले शुभकामना मन्तव्य दिनुभएको थियो।
यो यतातिर तपाईको अलिकति ध्यान केन्द्रित गरेर यो जेनेरेसनलाई अनि हामीले कता लैजाने हो भन्ने विषयको यहाँनिर अलिकन विषयवस्तु उत्थान गरिराखेको छ। हाम्रो चाहिँ यो समाज अहिले चाहिँ तपाईको मदिरातिर फसिराखेको र जुवा तासतिर फसिराखेको र अर्को तपाईको यो भाङ धतुरो यस्तोमा फसिराखेको अवस्थामा हामी चाहिँ यसमा आबद्ध हुनु भनेको यो भूमिका निर्वाह गर्ने अग्रज दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु।
रङहरूले भक्ति र प्रेमको सुगन्ध बोकेको महाप्रभु जयन्ती एवं होली पर्व गत फागुन 29 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा उल्लासपूर्वक मनाइयो। सो अवसरमा डिभाइन युथ क्लब नेपालमा आबद्ध भाइ बहिनीहरूले विभिन्न लीला तथा झाँकीहरू प्रस्तुत गरी पर्वलाई सुन्दर र आकर्षक बनाएका थिए।
चाहिँ फर्स्ट टाइम हो एन्ड होली एकदम रमाइलो हुँदो रहेछ, एकदमै रमाइलो लाग्यो।
अद्वितीय एउटा चाहिँ आध्यात्मिक ज्ञानको चाहिँ यो भण्डार यो आध्यात्मिक रसामृत यहाँ पाइँदो रहेछ।
यति आनन्द कि वृन्दावन धाममा गएर चाहिँ हामी एकदम रमाइलो गर्छौँ, त्योभन्दा पनि धेरै रमाइलो यहाँ।
चैतन्य महाप्रभुको मुभमेन्टलाई अगाडि बढेको देख्दा एकदमै खुसी लाग्यो। म सबैलाई भन्न चाहन्छु कि चैतन्य महाप्रभुको मुभमेन्टलाई सबै अगाडि बढाउनु हुन सबैले धाममा आउनुहोला र हरिनाम जप गर्नुहोला।
आध्यात्मिक क्षेत्रमा चाहिँ यति रमाइलो हुँदाखेरि आफूलाई पनि खुसी लाग्यो आएर।
एकदमै आनन्द फिल भयो। युजुअल तरिकामा होली नमनाएर आज यहाँ श्याम श्याम धाममा यसरी प्रोग्राममा सामेल हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। बारम्बार फेरि पनि आउनेवाला छु र देख्नुहुने अरू सबैलाई पनि आएर महसुस गर्नलाई अनुरोध गर्दछु।
त्यस्तै श्री जगत गुरुत्तम मन्दिर Hetauda, Divine Club World Wide America लगायत श्री राधा माधव समिति नेपाल अन्तर्गतका सत्सङ्ग केन्द्रहरूमा पनि विशेष सत्सङ्ग कार्यक्रमको आयोजना गरी फागु पूर्णिमा पर्व उत्साहका साथ मनाइयो। होली पूर्णिमा महोत्सव 2025 तथा गौराङ्ग जयन्तीको अवसरमा डिभाइन क्लब वर्ल्ड वाइड अमेरिकाद्वारा हरिगुरु प्रीत्यर्थ लिजबर्ग भर्जिनिया स्थित लाउडोन काउन्टी एनिमल सेन्टरलाई आवश्यक सामग्रीहरू प्रदान गरियो। यस्तै महाप्रभु जयन्ती एवं होली पर्वको अवसर पारेर फागुन 29 गते डिभाइन युथ क्लब नेपाल कास्कीले श्यामा श्याम सत्सङ्ग पोखरा तथा विद्वत समाज नेपाल पोखरासँगको सहकार्यमा पोखरा 15मा अपाङ्गता भएका सहयोगापेक्षी जनहरूका लागि विशेष खाद्य सामग्री वितरण कार्यक्रम सम्पन्न गर्यो। चैत्र 16 गते श्री राधा माधव समिति कावासोती नवलपुरले आफ्नो छैठौं वार्षिक उत्सव उल्लासपूर्वक मनाएको छ। यस अवसरमा श्री लक्ष्मी नारायण मन्दिर तथा वृद्धाश्रम नवलपुरलाई खाद्यान्न तथा दैनिक आवश्यक सामग्री वितरण गरिएको छ। यसअघि फागुन 24 गते डिभाइन क्लब नेपाल बनकाली काठमाडौँद्वारा आफ्नो 12औं वार्षिक उत्सव हर्षोल्लासका साथ मनाइयो। उक्त अवसरमा मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान गौशाला काठमाडौँमा गौ सेवा कार्यक्रम आयोजना गरिएको थियो। यसैगरी डिभाइन युथ क्लब नेपालद्वारा समय समयमा आयोजना गरिने सोच साइन्स अफ कम्प्लिट ह्याप्पिनेस कार्यक्रम मार्फत क्लबमा आबद्ध भई सेवा तथा साधना गर्न लालायित युवाहरूलाई गत फागुन 17 गते भक्ति मन्दिर श्यामा श्याम धाम ठिमीमा क्लबको पोसाक प्रदान गरिएको थियो।